अहिले धेरैजना साथीहरूको चाहिँ जिज्ञासा के रहेको छ भने अहिलेसम्म हाल कतिवटा सेयर ब्रोकरहरूले र कुन कुन सेयर ब्रोकरहरूले यो नेप्सेको जुन नयाँ टिएमएस रहेको छ एट्रेड टिएमएस लिएका छन् त, धेरैजना साथीहरूले चाहिँ यो सोधिरहनु भएको छ। सो आजको यस भिडियो मार्फत म तपाईँलाई यहाँ जानकारी दिन जाँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब त्यो कुन कुन सेयर ब्रोकरहरू रहेका छन् त, हाल मैले यो भिडियो बनाउँदासम्म नेपालको 11वटा सेयर ब्रोकरहरू रहेका छन् जसले यो नयाँ टिएमएस लिएका छन् आफ्नो क्लाइन्टहरूको ट्रेडिङको लागि। अब त्यो कुन कुन सेयर ब्रोकरहरू रहेका छन् त, पहिलो सेयर ब्रोकर रहेका छन् यो ब्रोकर नम्बर 36 अर्थात् यो सेक्योर सेक्युरिटिज। यदि तपाईँले यो ब्रोकरबाट आफ्नो ट्रेडिङ अकाउन्ट खोल्नु भएको छ भने अर्थात् ब्रोकर अकाउन्ट, तपाईँले यो नयाँ ट्रेडिङ सिस्टमबाट आफ्नो सेयरको कारोबार गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को सेयर ब्रोकर रहेका छन् यो प्रज्ञान सेक्युरिटिज अर्थात् ब्रोकर नम्बर 10। यदि तपाईँले यो ब्रोकरबाट पनि आफ्नो ट्रेडिङ अकाउन्ट खोल्नु भएको छ भने तपाईँले नयाँ ट्रेडिङ सिस्टमबाट आफ्नो सेयरको कारोबार गर्न सक्नुहुन्छ। यो ब्रोकरले पनि नयाँ सिस्टम लिइसकेका छन्। त्यसैगरी अर्को सेयर ब्रोकर रहेका छन् यो कालिका सेक्युरिटिज अर्थात् ब्रोकर नम्बर 46। यो ब्रोकरले पनि आफ्नो क्लाइन्टहरूको लागि नयाँ ट्रेडिङ सिस्टम लिइसकेका छन्। सो यसमा तपाईँको ट्रेडिङ अकाउन्ट छ भने तपाईँले नयाँ ट्रेडिङ सिस्टम युज गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को सेयर ब्रोकर रहेका छन् यो एनएमबी ब्रोकर अर्थात् ब्रोकर नम्बर 75। यो ब्रोकरले पनि नयाँ ट्रेडिङ सिस्टम लिइसकेका छन्। सो यदि तपाईँको ट्रेडिङ अकाउन्ट यो ब्रोकरमा छ भने तपाईँले नयाँ ट्रेडिङ सिस्टमबाट कारोबार गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को सेयर ब्रोकर रहेका छन् यहाँ यो डाइनामिक सेक्युरिटिज अर्थात् ब्रोकर नम्बर 44। यो ब्रोकरले पनि आफ्नो क्लाइन्टहरूको लागि यो नयाँ ट्रेडिङ सिस्टम लिइसकेका छन्। त्यसैगरी अर्को सेयर ब्रोकर रहेका छन् यो नेपाल स्टक हाउस अर्थात् ब्रोकर नम्बर 14। यो ब्रोकरले पनि नयाँ ट्रेडिङ सिस्टम लिइसकेका छन्। त्यसैगरी अर्को ब्रोकर रहेको छ यो ब्रोकर नम्बर 3 अर्थात् अरुण सेक्युरिटिज। यो ब्रोकरले पनि नयाँ ट्रेडिङ सिस्टम लिइसकेका छन्। त्यसैगरी अर्को सेयर ब्रोकर रहेका छन् यो त्रिशक्ति सेक्युरिटिज अर्थात् ब्रोकर नम्बर 48। यो ब्रोकरले पनि नयाँ ट्रेडिङ सिस्टम लिइसकेका छन्। त्यसैगरी अर्को सेयर ब्रोकर रहेका छन् यो हिमालयन ब्रोकरेज अर्थात् ब्रोकर नम्बर 63। यो सेयर ब्रोकरले पनि यो नयाँ ट्रेडिङ सिस्टम लिइसकेका छन्। त्यसैगरी अर्को सेयर ब्रोकर रहेका छन् यो सन सेक्युरिटिज अर्थात् ब्रोकर नम्बर 64। यो ब्रोकरले पनि आफ्नो क्लाइन्टहरूको लागि नयाँ ट्रेडिङ सिस्टम अर्थात् एट्रेड ट्रेडिङ सिस्टम लिइसकेका छन्। सो हाल यति नै सेयर ब्रोकरहरू रहेका छन् जसले यो नयाँ टिएमएस अर्थात् एट्रेड टिएमएस आफ्नो क्लाइन्टहरूको लागि लिइसकेका छन् सेयरको कारोबार गर्नको लागि। अब आउने दिनहरूमा अरू सेयर ब्रोकरहरूले पनि यो नयाँ टिएमएस एडप्ट गर्छन् होला या आफ्नै ट्रेडिङ सिस्टम डेभलप गर्छन् होला। जस्तै कि नासा सेक्युरिटिजले आफ्नै सिस्टम डेभलप गरेको छ ट्रेडिङ सिस्टम नासा एक्स भनेर। सो आफ्नै नयाँ ट्रेडिङ सिस्टम डेभलप गर्छ या यो एट्रेड टिएमएस एडप्ट गर्छ कारोबार गर्नको लागि। अहिले हाम्रो जुन नेप्सेको टिएमएस अर्थात् ट्रेडिङ सिस्टम रहेको छ त्यो एकदमै पुरानो भइसक्यो, जसका कारण अहिले सेयर ब्रोकरहरूले नयाँ ट्रेडिङ सिस्टमहरू ल्याइरहेका छन्। अब यदि तपाईँको सेयर ब्रोकरले यो एट्रेड टिएमएस एडप्ट गरिसकेको छ र आफ्नो क्लाइन्टहरूको लागि पनि युज गर्नको लागि इनेबल गरिसकेको छ भने त्यो केसमा तपाईँलाई तपाईँको इमेल आइडीमा तपाईँको युजर नेम र लगइन पासवर्ड सेन्ड गरिदिन्छ र त्यही इमेलमा तपाईँलाई लगइन पेजको लिङ्क पनि तपाईँलाई अट्याच गरेर सेन्ड गरेको हुन्छ। सो त्यहाँ रहेको लिङ्कमा तपाईँले क्लिक गरेर तपाईँले लगइन गरेर आफ्नो लगइन पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। सो यदि तपाईँ फर्स्ट टाइम यो एट्रेड टिएमएसमा लगइन गर्दै हुनुहुन्छ भने तपाईँले यो भिडियो एकपटक हेर्नुहोला, तपाईँलाई सजिलो हुन्छ लगइन गर्दाखेरि।